मान्छेलाई आउन दिउँ पहिला होइन। यही सामानहरू पुर्याउनु जानु लागेको चाहिँ दिदीले सब्सक्राइब हान्नुभयो। यस्तो पुलबाट हिँड्नुपर्छ, फेरि यहाँ बाटै छैन, बाटै सोह्रो हुन्छ यार। यस्तो यस्तो बाटो पनि हिँड्नु पर्दो रहेछ केटा हो होइन। यस्तो पारामा चलाउनु पर्छ कि यस्तो यस्तोबाट लाने हो कि बाइक भनेको, कहाँ त्यस्तोबाट कुदाएर हुँदैन नि, यस्तो यस्तोबाट यसरी झार्ने हो क्या।
त्यो मोटर हेडमा लाछ हो, मोटर हेडमा लाछ होइन त?
हजुर कस्तो भन्नाले
यो सामान होइन त, मोटर हेड नेपालनेरि लाछ होइन, होइन त?
सामान? अँ हो
ल।
भाइ ब्लगर हो, ब्लगर हो।
हजुर, होइन नि, कहाँ हुनु।
युट्युब च्यानल के छ भन्नु त?
मेरो सुमन ब्लग्स 46 हो,
JS Suman vlog 46
हजुर,
सुमन ब्लग्स 46। तपाईँको नम्बर होइन यो?
सुमन
98660।
हजुर भोलि आउँछ।
भोलि आउँछ।
हुन्छ हुन्छ, लैजानु।
तपाईँको फोन नउठिदिरहेको क्या, तपाईँले गर्नुभएको रहेछ।
होइन मैले त्यहीँबाट हुन्छ नि कल गरेको, अनि मैले उहाँलाई चाहिँ भनिदिनु म आइसकेँ भनेर भन्नु।
ए हुन्छ सामान, ए म त्यही भने निस्केर बसेको थिएँ। ए हुन्छ सामान यति होइन, ल thank you.
हजुर हजुर यति नै हो। हस् हस्। सो फाइनली गाइजहरू, अहिले चाहिँ म यो मोमोको डल्ला लिएर म यता दुवाकोटतर्फ जाँदैछु होइन। ट्याक्क मोमोलाई चाहिँ मैले यहाँनिर राखेको छु होइन, किनकि अब यो फेरि मोमोको डल्ला फेरि खस्न सक्छ नि त होइन केटा हो। मैले मात्रै हो कि तपाईँहरूले पनि यस्तो काम गर्नुहुन्छ गाइजहरू, कमेन्ट हानौँ त। ए हुन्छ हुन्छ, त्यहाँबाट गएपछि आइहाल्छ नि। हस् ल केटा हो, सामान बोकेर लागियो केटा हो अब पुर्याउनलाई। सामान चाहिँ यो झोलामा छ होइन, ट्याक्क लाएर आउनुपर्छ केटा हो। यस्तो यस्तो बाटो गाह्रो छ। माथिबाट भने म माथिबाट आउँथेँ यार, अब यो पुल तरेर हुन्छ मैले प्यासेन्जर पनि लिएर गइसक्यो, ऊ पनि मान्छे पनि होइन, अब सामान पनि पुरै लिएर हिँडिसक्यो। यहाँ चाहिँ यस्तो पारामा यताबाट घुमाउनु पर्ने हुन्छ बिस्तारै। फेरि यहाँ मान्छेहरू हिँड्नुहुन्छ कि बढी, मान्छेलाई आउन दिउँ पहिला होइन। यही सामानहरू पुर्याउनु जानु लागेको चाहिँ दिदीले सब्सक्राइब हान्नुभयो। यस्तो पुलबाट हिँड्नुपर्छ, फेरि यहाँ बाटै छैन, बाटै सोह्रो हुन्छ यार। यस्तो यस्तो बाटो पनि हिँड्नु पर्दो रहेछ केटा हो होइन। गाह्रो केटा हो, गाह्रो, ढुङ्गै ढुङ्गा छ यहाँ, यस्तो छ केटा हो, उफ्रिन्छ क्या लामो जस्तो। फेरि सामान पार्सल गर्दैछु केटा हो म चाहिँ होइन, यतैबाट जान्छु म, किन घुमिराख्नु, यहीबाट जान्छु सरर लाएर। गाह्रो छ नि केटा हो, यसरी सामान बोकेर हिँड्नुपर्छ। इन्डिया गर्छु मात्रै भनेर भयो, यो त्यत्रो बाटोमा हिँड्नुपर्छ, ठाडै उकालो चढ्नुपर्छ, मुजी। ल केटा हो, ल सामान पुर्याउन लाग्यो अब। मासला गाह्रो छ, गाह्रो छ। अस्ति पनि त्यही साइडबाट मैले मान्छे उठाएर ल्याएको थियो होइन, आज पनि त्यही पुलबाट नै अब ल्याइरहेको क्या। सरर जाने हो मासला। अब रेड लाइट बलिसकेको अवस्था केटा हो होइन। म चाहिँ यहाँबाट यस्तो लेफ्टबाट छिरेर सरर जानुपर्ने हुन्छ। कहाँ रेड लाइटमा कुरेर त कामै छैन नि यहाँ, रेड लाइटमा कुरेर काम छैन। हामी यताबाट जानुपर्ने हुन्छ, फेरि अब जानुपर्ने हुन्छ। यति दिमाग लगाएन भने त अनि यहाँ बसेर सक्दै सक्दैन नि। यतिको त दिमाग लाउनु पर्ने हुन्छ हामीले। ट्याक्क लाएर अब जाँदैछु म चाहिँ सरर। यतिकोमा 15-20वटा सामानमा बोकेर हिँड्नु पाएको भए त हुन्थ्यो नि। एउटा सिङ्गल पुर्याउनु पर्ने हुन्छ अब होइन, गाह्रो छ नि। फाल्टो थियो यहाँ। रफ्तारमा आउँछ त के हो, गर्लफ्रेन्ड च्यापेर यार, आफ्नो त छैन, गाह्रो छ। हेलो ब्युटी, जिस्काइदिएँ नि फेरि म पनि। यस्तो पारामा चलाउनु पर्छ, यस्तो यस्तोबाट लाने हो क्या बाइक भनेको। कहाँ त्यस्तोबाट कुदाएर हुँदैन नि, यस्तो यस्तोबाट यसरी झार्ने हो क्या। खोइ त खोइ, हिँडौँ न हो, हिँडौँ यार। ठ्याक्कै हामी पुग्न पर्ने। यो दाइले पनि बाटै नछोड्ने भयो। ओभरटेक हानिदिन्छु म त यहाँ, झनै उताबाट बाइक आइरहेको छु फेरि। 40 योबाट भित्र रहेछ केटा हो है। 70 60। ओइ ओइ, यो पनि होइन।
त्यो मोटर हेडमा लाछ हो, मोटर हेडमा लाछ होइन त?
हजुर कस्तो भन्नाले
यो सामान होइन त?
सामान?
मोटर हेड नेपाल नेरी लाछ होइन?
अँ हो
होइन त? हो ल।
भाइ भ्लगर हो, भ्लगर हो।
हजुर, होइन नि, कहाँ हुनु।
युट्युब च्यानल के छ भन्नु त?
मेरो सुमन ब्लग्स 46 छ,
केएस सुमन भ्लग 46
हजुर,
सुमन ब्लग्स 46 तपाईँको नम्बर होइन यो?
खोजेको छ।
आउनु। अब भोलि आउँछ होइन यो भ्लग?
हजुर भोलि आउँछ।
भोलि आउँछ।
हुन्छ हुन्छ, लैजानु।
तपाईँको फोन नउठाइदिरहेको क्या? तपाईँले गर्नुभएको रहेछ?
होइन मैले त्यहीँबाट हुन्छ नि कल गरेको, अनि मैले उहाँलाई चाहिँ भनिदिनु म आइसकेँ भनेर भन्नु।
ए हुन्छ सामान, ए म त्यही भने निस्केर बसेको। ए हुन्छ सामान यति होइन?
हजुर हजुर यति नै हो।
ल ल, thank you.
हस् हस्। ल फाइनली केटा हो, मैले चाहिँ होइन अब उहाँलाई कन्फर्म गरेर फोन गरेर हुन्छ नि, फोन गरेर पनि मैले कन्फर्म गरिसकेँ होइन। अनि सामान पनि मैले दिइसकेँ। हाम्रो पेमेन्ट चाहिँ अघि नै भइसकेको छ केटा हो है। स्वीकृतिजीले पठाएको मैले चाहिँ यहाँ दिइसकेको छ। अब कहिलेकाहीँ यत्तिको अब काम पनि गर्नुपर्ने हुन्छ होइन। अब फेरि हामी राइड खोजेर ट्याक्क राइड हान्नुपर्ने हुन्छ। सो फाइनली केटा हो होइन, अहिले चाहिँ म ट्याक्क यहाँ सामान मैले यहाँ दिएर पनि म ट्याक्क अहिले चाहिँ यहाँ बसिरहेको छु होइन। ट्याक्क लाएर बसिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ ट्याक्क होइन, राइड खोजिरहेको छु होइन, राइड पाइरहेको छैन क्या। राइड पाइसकेपछि हामी गर्नुपर्ने हुन्छ राइड चाहिँ होइन। ट्याक्क लाएर घाम चाहिँ बबाल लाग्यो केटा हो यार, बबाल छ हौ घाम चाहिँ है। ट्याक्क लाएर ट्याक्क यत्तिकै बसौँ होइन। के छ र केटा हो, अब टिप खोज्ने बस्ने होइन। टिप पाइसकेपछि हान्नुपर्ने हुन्छ। हाम्रो पनि टिप यसो लाग्छ कि भनेको लाग्दैन। टिकाटली खाने पानी त के कहाँबाट पुऱ्याउनु लानु पर्ने। 1 किलोमिटर यताबाट बनाएर सिर्किहाल्छ होइन। जानु पर्ने यतापट्टि हुन्छ। केटा हो, गाह्रो छ नि यार, गाह्रो छ। 700 रुपियाँ हालेर किनेको है यो फेरि केटा हो। सो फाइनली गाइजहरू, अहिले चाहिँ म यो मोमोको डल्ला लिएर म यता दुवाकोटतर्फ जाँदैछु होइन। ट्याक्क मोमोलाई चाहिँ मैले यहाँनिर राखेको छु होइन, किनकि अब यो फेरि मोमोको डल्ला फेरि खस्न सक्छ नि त होइन केटा हो। मैले मात्रै हो कि तपाईँहरूले पनि यस्तो काम गर्नुहुन्छ गाइजहरू, कमेन्ट हानौँ त। म चाहिँ यसरी बोकेर हिँडिरहेको छु होइन। फेरि लेगार्डमा झुन्डाउँदाखेरि अब खाने चिजलाई लेगार्डमा झुन्ड्याउनु भएन, हातमै यहाँ साइडमा राखेर म चाहिँ लाँदैछु होइन गाइजहरू। सेटअप नमिलेको हो कि के हो, अब चाहिँ मिल्यो जस्तो छ। मोमोको डल्ला छ है त। अब फोन नम्बर छ, लगेर चाहिँ मैले फोन गरेर चाहिँ दिनुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ है केटा हो। फेरि गाह्रो छ नि, यहाँबाट चाहिँ अब भित्र जानुपर्ने रहेछ है। दाइ एकछिन ल बिस्तारै। अब 400 मिटर उता जानुपर्ने हुन्छ हामी गाइजहरू। अब चाहिँ लगभग लगभग आइपुगिसकेको अवस्था गाइजहरू होइन। मोमोको डल्ला लिएर अब हामी चाहिँ गन्तव्यतर्फ जाँदैछौँ। पेमेन्ट पनि अब यतैबाट हुन्छ भन्ने कुरो भइरहेको छ होइन। अब पेमेन्ट पनि अब यतैबाट हुन्छ। खोइ त कति अगाडि हो, ल ल ल ल आइपुग्दैन त अझ, किन हो यस्तो, धेरै भित्रै रहेछ त। यताबाट चाहिँ अब हामी राइट लाग्नुपर्ने हुन्छ केटा हो। ल अब यतै हो होइन। ठ्याक्कै म लोकेसनको नजिक नजिक त आइपुगेँ होइन। अब फोन लगाउनु पर्ने हुन्छ। ल फाइनली उहाँ चाहिँ लिन आउँदै हुनुहुन्छ होइन, कहाँनिर हो? म चाहिँ यहाँनिर बसिरहेको छु। खोइ त आउनै हुन्न, म त लोकेसनमै छु त। उहाँ हो क्या हो, होइन होला। खोइ त खोइ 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 उहाँ हुनुहुँदो रहेछ।
आयो होला है।
ए हुन्छ हुन्छ, त्यहाँबाट गएपछि आइहाल्छ नि। हस् हस्। कस्तो लजाइदिनु भएको हौ मोमो खाने मान्छे। ल आइसकेको छ गाइजहरू। सो अब यस्तै यस्तै काम गरिरहेछ बसेछ होइन, ट्याक्क त्यही हो केटा हो। ल अब यहाँबाट फेरि अब बोडे प्लानिङको आइसकेको छ, हाईमै हानिदिउँ एक लट के जान्छ र होइन, उठाइ पो हाल्छ कि त। बोडे प्लानिङ उठाउनु पऱ्यो, हाईमै हान्ने हो नि त अहिले त। अब जस्तै उठाएन भने चाहिँ अब फेरि हुन्छ नि लोमै हानिदिन्छु म होइन, 60मै हानिदिन्छु। अहिले चाहिँ मैले 10 रुपियाँ बढी हानिरहेको छु नि त, 9 रुपियाँ बढी उठाउन सक्छ। अब रात परिसक्यो नि त होइन, उठाएन त यार। ओए ओए 60मै जानुपर्ने रहेछ बरु, नपाए बेला 900 मिटर टाढा थियो फेरि लिन जानुपर्ने। ल केही छैन, हामीले मोमो समेत डेलिभरी गरिसकेको छ केटा हो होइन। ओ ल त्यही हो केटा हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मलाई कुराहरू कमेन्ट गर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला है। ट्याक्क लगाएर अङ्कलहरूले हेर्दैछ होइन, अब हेर्नु पऱ्यो नि, लजाउनु पर्दैन है। मोमोसम्म यताउता डेलिभरी हान्ने भइसक्यो म। अब अघि अब खाजाहरू यताउता अब फ्रुट्सहरू लिएर गएको होइन, अहिले चाहिँ म ट्याक्क मोमो डेलिभरी गर्दैछु केटा हो होइन। ल अब यहाँबाट केही पाइन्छ होला पक्कै पनि होइन। अब टिप त पाउनु पर्ने, बोडेको पाएको थिएँ, बोडेको फेरि मैले अलिकति महँगो हानिदिएँ होइन। अब त्यही भएर अब अरू राइडरहरूले नै उठाउनु भएको जस्तो छ अब।